साथीहरू नमस्कार। हामी आज भूगोल सम्बन्धी केही अध्ययन लिएर जुटेका छौँ। सबभन्दा स्क्रिनमा देख्न सक्नुहुन्छ अक्षांशको बारेमा। सबैभन्दा पहिला अक्षांश भनेको के हो? भूमध्य रेखासँग समानान्तर पूर्व पश्चिम खिचिएका रेखाहरू भनेको पूर्व पश्चिम लाइन जुन जान्छ पृथ्वीको बीचबाट भएर, त्यसलाई भूमध्य रेखासँग समानान्तर, भूमध्य रेखा भनेको बीचमा हुन्छ, त्यो सँगसँगै जाने अन्य लाइनहरू अक्षांश भए। जम्मा अक्षांश रेखाहरू 180 वटा भए। सुमेरु वृत्त र कुमेरु वृत्त भन्छ दुईटा, अनि कर्कट रेखा र मकर रेखा, सु क मकु भनेर फर्मुला हामीले हेर्न सक्छौँ। उत्तर 66.5 डिग्री उत्तरलाई सुमेरु, 23.5 डिग्री उत्तरलाई कर्कट, सुक। अब दक्षिण आउँ, मकु, म भनेको 23.5 डिग्री दक्षिण र कुमेरु वृत्त चाहिँ 66.5 डिग्री यहाँ दक्षिण हुनुपर्ने उत्तर आएको छ, यहाँनिर दक्षिण हो। अन्तिम कुमेरु वृत्त 66.5 डिग्री दक्षिण हो। यसरी सु क म कु फर्मुलामा यसरी आउँछ। 1 डिग्री अक्षांशमा 111 किलोमिटर दूरी रहन्छ र अक्षांशको मुख्य काम भनेको कुनै पनि ठाउँको कुनै पनि स्थानको त्यो स्थान अनि त्यो बीचको दूरी पत्ता लगाउने काम गर्छ अक्षांश रेखाले। त्यो ठाउँको स्थान, दूरी सँगसँगै हावापानी पनि बताउँछ अक्षांश रेखाले। देशान्तर रेखाले, देशान्तर रेखा पृथ्वीको उत्तर दक्षिण भएर कोरिएका हुन्छन्। उत्तरतिर र दक्षिण हुँदै पृथ्वीलाई यसरी काटिएको हुन्छ भनौँ। पृथ्वीको उत्तर दक्षिण ध्रुव जोड्ने रेखा हुने नि 360 वटा हुन्छन्। 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक हुन्छ भने 1 डिग्री देशान्तरमा 111.32 किलोमिटर फरक हुन्छ यो भूमध्य रेखामा। तर जति जति तल या माथि हुँदै गइन्छ उत्तर या दक्षिण, त्यो दूरी घट्दै जान्छ। बेलायतको ग्रिनविचमा रहेको रेखालाई भनौँ न प्रधान मध्याह्न रेखा भनिन्छ। कुनै पनि स्थानको समय पत्ता लगाउन देशान्तर रेखाले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। समय पत्ता लगाउने र त्यहाँको स्थानको स्थिति पनि पत्ता लगाउन, समय र स्थिति भनौँ। अब समय भनेर पढ्छौँ हामी। ग्रिनविच मिन टाइमको सुरुवात 1884 नोभेम्बर 1बाट सुरु भएको हो। ग्रिनविच मिन टाइमको सुरुवात 1884 नोभेम्बर 1बाट। ग्रिनविच मिन टाइमभन्दा नेपाल 5 घन्टा 45 मिनट, यहाँ एफ आइरहेको छ, यो सिम्बोल हुन्छ। नेपाल 5 घन्टा 45 मिनट फास्ट छ। नेपालको प्रामाणिक समय निर्धारण चाहिँ 2042 साल वैशाख 1 गते गरिएको हो। 2042 वैशाख 1 गते नेपालको प्रामाणिक समय निर्धारण। त्यसपछि आधार कसलाई मानियो भन्दा गौरीशङ्कर हिमाललाई आधार मानिएको। गौरीशङ्कर हिमालको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको। अघि हामीले भनेको थियौँ नि, देशान्तर भनेको कुनै पनि स्थानको समय पत्ता लगाउन 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। सार्क राष्ट्रसँग नेपालको समय फरक भनेर यहाँनिर हेर्छौँ। सजिलो छ, सार्क राष्ट्रसँग नेपालको फरक भनेर। पश्चिमदेखि हामी पूर्व आउँदैछौँ। अफगानिस्तान हामीभन्दा 1 घन्टा 15 मिनट ढिला, माइनसमा ढिला। पाकिस्तान र माल्दिभ्स हामीभन्दा 45 मिनट ढिला, माल्दिभ्स र पाकिस्तान 45 मिनट ढिला। भारत र श्रीलङ्का हामीभन्दा 15 मिनट ढिला। बङ्गलादेश र भुटान हामीभन्दा 15 मिनट छिटो। यसरी अफगानिस्तान 1 घन्टा 15 मिनट लेट हो, पाकिस्तान र माल्दिभ्स 45 मिनट लेट हो, भारत र श्रीलङ्का 15 मिनट लेट हो भने बङ्गलादेश र भुटान 15 मिनट फास्ट हो। अब दिन र रात यहाँनिर हेरौँ। दिन र रात बराबर भयो भने त्यसलाई के भन्छ? स्प्रिङ इक्विनक्स भन्छ। दिन र रात बराबर भएकोलाई स्प्रिङ इक्विनक्स 21 मार्च, अनि दिन रात अर्को बराबर अटमन इक्विनक्समा पनि हुन्छ सेप्टेम्बर 23। यो धेरै साथीहरूले पढिसकेको कुरा हो। लामो दिन जुन 11 समर सोलास्टिक भन्छ र छोटो दिन डिसेम्बर 12 विन्टर सोलास्टिक। तर लामो दिन र छोटो दिन उत्तरी क्षेत्रको लागि हो, यो भूमध्य रेखादेखि दक्षिणी भागको लागि उल्टो हुन्छ। जुन 21 लामो दिन हो भने डिसेम्बर 22 छोटो दिन हो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी लामो दिन कुन भनेर 21 जुन मान्छौँ, यो हामी भूमध्य रेखादेखि नर्थर्न हेमिस्फियरमा बसेकोहरूलाई हो र यो साउथर्न हेमिस्फियरमा चाहिँ उल्टो पढिन्छ। अस्ट्रेलियातिर विद्यार्थीहरूले के पढ्छन्? लामो दिन भनेर डिसेम्बर 22 पढ्छन् र छोटो दिन भनेर जुन 21 पढ्छन्। त्यस्तो हुन्छ। समुद्रको गहिराई, यो पनि महत्त्वपूर्ण कुरा रहेको छ। इपिप्लेगिक, मेजोप्लेगिक, बाइथोप्लेगिक, अबाइसोप्लेगिक र हाइड्रोप्लेगिक भन्छ। अझ यसलाई सजिलो भाषामा चाहिँ सनलाइट, ट्विलाइट, मिडनाइट, लोवर मिडनाइट र कम्प्लिट डार्क, यसको डेप्थ चाहिँ महत्त्वपूर्ण रहन्छ। सनलाइट चाहिँ 200 मिटरसम्म, ट्विलाइट चाहिँ 200 देखि 1000 मिटरसम्म, मिड नाइट चाहिँ 1000 देखि 4000 मिटरसम्म, लोवर मिड नाइट 4000 मिटरदेखि तल। अनि कम्प्लिट डार्क भनेको भनौँ न 1000 देखि तल, अब 4000 देखि 1000 नभनौँ 10,000 देखि तल भन्छ। कम्प्लिट डार्क 10,000 मिटरदेखि तल। लेयर्स अफ एटमोस्फियर, यो पनि महत्त्वपूर्ण छ। ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेजोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर। ट्रोपोस्फियर 0 देखि 16 किलोमिटरसम्म, स्ट्राटोस्फियर 16 देखि 50 किलोमिटरसम्म, मेजोस्फियर 50 देखि 80 किलोमिटरसम्म र थर्मोस्फियर 80 देखि 720 किलोमिटर, एक्जोस्फियर 720 भन्दा माथि। ज्वालामुखी, ज्वालामुखी पनि महत्त्वपूर्ण कुरा हो, यहाँनिर सोधिरहेको हुन्छ ज्वालामुखीको सम्बन्धमा प्रश्नहरू, प्रश्नको सिलसिलामा महत्त्वपूर्ण हो, यो आफैमा महत्त्वपूर्ण चिज होइन। पृथ्वीको गर्भबाट विभिन्न कारणवश पृथ्वीमा दरार उत्पन्न भई तातो लाभा, ग्यास र पदार्थहरू बाहिर आउने प्रक्रियालाई ज्वालामुखी भनिन्छ। सक्रिय, मृत र सुसुप्त तीन प्रकारको। सक्रियमा लाभा निस्किरहने, इक्जाम्पलमा अमेरिकाको मौना लोवा। मृतमा कुनै बेला विस्फोट भई हाल बन्द भएका, इक्जाम्पलमा इरानको सुल्तान। अनि सुसुप्तमा कहिले चालु हुने कहिले बन्द हुने, इटालीको काकाटोवा। यो एकदमै इक्जाम्पल जोडा मिलाउनमा एकदमै सोध्न सक्ने प्रश्न हो। ज्वालामुखी सम्बन्धी केही शब्दावलीहरू। म्याग्मा भनेको पृथ्वीभित्रको तातो पदार्थ, लाभा भनेको पृथ्वीको सतहमा निस्किने म्याग्मा भनौँ, बाहिर आइसक्यो भने त्यसको नाम लाभा हुन्छ। नेक भनेको लाभा सतहमा आउने बाटो, क्रेटर भनेको लाभा निस्किने पुवाल। ज्वालामुखीको सामान्य चित्रहरू यहाँनिर पनि हेर्न सक्छौँ हामी। र भूकम्प सम्बन्धी जानकारी, इपिसेन्टर भनेको फोकस हो जहाँबाट भाइब्रेसन उत्पन्न हुन्छ, सरी हाइपोसेन्टर भनेको फोकस हो जहाँबाट भाइब्रेसन उत्पन्न हुन्छ पृथ्वीको भित्र। इपिसेन्टर पृथ्वीको सर्फेसमा रहेको बिन्दु जहाँ सबैभन्दा बढी धक्का परेको हुन्छ भनौँ, भित्र जस्तै भित्रको भाइब्रेसन चाहिँ हाइपोसेन्टर हो भने बाहिरको भाइब्रेसन चाहिँ इपिसेन्टर हो। अनि सिस्मोग्राफ स्केल जसले भूकम्पको तीव्रता नाप्छ। भूकम्पलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ, होरिजेन्टल क्वेक र भर्टिकल क्वेक। होरिजेन्टल भनेको पृथ्वीको सतहको दायाँ बायाँ गरी हल्लिने, तुलनात्मक रूपमा यो बढी खतरा हुन्छ। र भर्टिकल क्वेक पृथ्वीको सतह तलमाथि गरी हल्लिने, यो चाहिँ तुलनात्मक रूपमा कम खतरा हुन्छ। भूकम्पीय दृष्टिकोणले नेपाल 11औं स्थानमा रहेको छ। नेपालका भूकम्पहरू एकदमै महत्त्वपूर्ण कुराहरू हो। यो चाहिँ 1890मा 7.8 रेक्टर स्केलको गएको थियो हो, भक्तपुर, ठिमी र बनेपा प्रभावित। 1990 माघ 2 गते 8.4 रेक्टर स्केलको सङ्खुवासभा जिल्लाको चैनपुर केन्द्र थियो। 2037 साल श्रावण 14 गते 6.5 रेक्टरको बझाङ जिल्लालाई केन्द्रबिन्दु बनाएको थियो। त्यसपछि 2045 भाद्र 5 गते 6.6 रेक्टर स्केलको उदयपुरलाई केन्द्र बनाएको थियो। 2068 असोज 1मा 6.9 रेक्टर ताप्लेजुङ र भारतको सिक्किम, भारत भएको रहेछ, भारतको सिक्किम केन्द्र थियो भने 2072 वैशाख 12 गते 7.8 रेक्टर गोर्खाको बारपाक केन्द्रबिन्दु थियो। यसरी नेपालका केही भूकम्पहरू हेऱ्यौँ। अर्को महत्त्वपूर्ण कुराहरू विश्वका ठुला सीमारेखाहरू, विश्वका प्रमुख सीमारेखाहरू। मेकमोहन लाइन चीन र भारत, रेड क्लिफ लाइन भारत र पाकिस्तान, 17 प्यारालाल उत्तर दक्षिण भियतनाम, 24 प्यारालाल भारत र पाकिस्तान, 38 प्यारालाल उत्तर र दक्षिण कोरिया, 49 प्यारालाल क्यानाडा र अमेरिका, मृत्युरेखा अमेरिका र लिबिया। अब केही फर्मुला सहितका तालहरू हेरौँ। क्या सुभी you love me, you me छ, क्या सुभी you me. फर्मुलामा हामीले क्या सुभी you love me भनेर बनाएको थियौँ। ठुला ताल क्यास्पियन ताल, सुपेरियर ताल, भिक्टोरिया ताल, ह्युरन ताल र मिचिगन ताल। क्यास्पियन ताल चाहिँ रुस, अजरबैजान, इरान लगायतका देशमा 3,71,000 वर्ग किलोमिटर। सुपेरियर ताल क्यानाडा र अमेरिकाको बिचमा, भिक्टोरिया ताल युगान्डा, केन्या र तान्जानिया, ह्युरोन ताल क्यानाडा र अमेरिका, मिचिगन ताल चाहिँ अमेरिका। क्या सुभी you me ठुला तालहरू। विश्वका 5 गहिरा तालहरू बैता क्या भो फर्मुला बैता क्या भो, बैकाल ताल, टाङ्गानिक ताल, क्यास्पियन ताल, भोस्तोक ताल र ओहिगन सन मार्टिन ताल, ओहिगन सन मार्टिन ताल। विश्वका लामा नदीहरू नाइल, ना ए या मी ए, नाइल इथियोपिया, सुडान, युगान्डा हुँदै 9 कन्ट्रिजहरू, तर 10वटा कन्ट्रिज भएर जाने चाहिँ युरोपको डेन्युब हो।
अमेजन चाहिँ ब्राजिल र पेरु कोलम्बियामा, यान्जे चीनमा, मिसिसिपी अमेरिका र क्यानाडामा, एनिसी रुस र मङ्गोलियामा। महादेशका लामा नदीहरू यो धेरै ठाउँ पढेका पनि हौँ। एसियाको यान्जे हो, अफ्रिकाको नाइल हो, उत्तर अमेरिकाको मिसिसिपी हो, दक्षिण अमेरिकाको अमेजन हो, युरोपको भोल्गा हो, अस्ट्रेलियाको मुरे डार्लिङ हो, अस्ट्रेलियाको मुरे डार्लिङ हो। टप 5 सागरहरू, ठुला सागरहरू, साक्या भुबेमे फर्मुला, साक्या भुबेमे, South China Sea, Caribbean Sea, भूमध्य सागरीय सी, बेरिङ सी र मेक्सिको खाडी, साक्या भुबेमे। ठुला टप 8 मरुभूमिहरू हामी यहाँ यसरी हेर्छौँ। मरुभूमि ठुलो भन्दा बित्तिकै हामी सहारामा जान्छौँ, तर सहाराभन्दा पहिला दुईवटा पढ्नुपर्ने हुन्छ। अन्टार्टिक मरुभूमि, आर्टिक मरुभूमि अनि सहारा, अस्ट्रेलियन, अरेबियन, गोबी र कालाहारी। अ आ सा अ अ गो का पो भन्छ। अन्टार्टिक अनि आर्टिक, यो दुईवटा अप्सन छैन भने बल्ल मात्र सहारामा आउँछौँ हामी, होइन भने अन्टार्टिक, अन्टार्टिका भरि भएको, आर्टिक भनेको माथिल्लो बेल्ट, उत्तरी belt, Alaska, Canada, Greenland, Finland, Iceland, Norway, Sweden, Russia. Arctic क्षेत्रलाई छोएका कन्ट्रीहरू, देशहरू कुन कुन हुन् भनेर पनि सोधेको छ। यो अलास्का भनेको अमेरिका भइहाल्यो। America, Canada, Greenland, Finland, Iceland, Norway, Sweden, Russia. Sahara चाहिँ इजिप्ट, लिबिया, सुडान र ट्युनिसिया। अस्ट्रेलियन मरुभूमि अस्ट्रेलिया, अरेबियन मरुभूमि Qatar, Saudi Arab, Dubai, Kuwait, Gobi China र मङ्गोलिया, कालाहारी नामिबिया, दक्षिण अफ्रिका। टप 5 ठुला देशहरू भनेको छ। हामी यहाँ 10 देश ल्याएका छौँ। रसिया, क्यानाडा, अमेरिका, चीन। सुरुको पाँचवटा रसिया, क्यानाडा, अमेरिका, चीन, Brazil, Australia, India, Argentina, Kazakhstan र अल्जेरिया। अनि 5 साना राष्ट्रहरू भनेर पनि एकदमै महत्त्वपूर्ण छ यो। फेरि भ्याटिकन सिटी, होली सी पनि भनिन्छ यसलाई, इटालीको रोमभित्र पर्छ यो भ्याटिकन सिटी। अनि मोनाटुसा फर्मुला, मोनाको, नाउर, टुभालु र सान मारिनो। मोनाको भनेको फ्रान्सको भित्र रहेको, नाउर भनेको अस्ट्रेलियाको पूर्वमा, टुभालु भनेको अस्ट्रेलियाको उत्तरमा र सान मारिनो भनेको इटाली भित्रै रहेको। साना राष्ट्रहरू पनि हेऱ्यौँ। 2018 को जनसङ्ख्यामा टप 10 कन्ट्रिजहरू चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल, पाकिस्तान, नाइजेरिया, बङ्गलादेश, रुस र मेक्सिको। विश्वका प्रमुख हिमालयहरूमा समा कलम चोम ना अ, समा कलम चोम ना अ हुन्छ। सगरमाथा 8848, माउन्ट केटु 8611, कञ्चनजङ्घा 8586, लोत्से 8516, मकालु 8463, चोयु 8201 मिटर, मनास्लु 8163, नागा 8125 र अन्नपूर्ण 8091। हावापानी भनेर यहाँनिर हेऱ्यौँ। हावापानी विशेष गरी 5 प्रकारको। भूमध्यरेखीय हावापानी 5 डिग्री उत्तर र दक्षिण अक्षांशमा दुवैतिर, उष्ण मनसुनी हावापानी 5 डिग्रीदेखि 30 डिग्री उत्तर र दक्षिणमा, भूमध्य सागरीय भनेको उत्तरमा 30 देखि 45 हो भने दक्षिणमा 30 देखि 40, समशीतोष्ण उत्तरमा 45 देखि 60, दक्षिणमा 40 देखि 60 र टुन्ड्रा हावापानी 60 देखि 90, उत्तरी र दक्षिण दुवैतिर 60 देखि 90। कसलाई के भनिन्छ यहाँनिर महत्त्वपूर्ण कुराहरू छन्। यहाँनिर यो एकदमै सोधिरहेको कुराहरू मध्येका हुन्। इतिहासको बत्ती ग्रिस, बङ्गालको शोक दामोदर नदी, बिहारको दुःख कोशी, चीनको शोक ह्वाङहो नदी, युरोपको बिरामी टर्की, युरोपको कल्की बेल्जियम, युरोपको खेल मैदान स्विजरल्यान्ड, युरोपको कारखाना बेल्जियम, पूर्वको मोती सिङ्गापुर या श्रीलङ्का दुईटालाई भनिँदो रहेछ, पवित्र भूमि जेरुसलेम, नाइल नदीको वरदान इजिप्ट, जोगीहरूको राज्य कोरिया, गुलाबी सहर जयपुर, फुलको सहर फ्लोरेन्स, केकको देश स्कटल्यान्ड, सूर्योदयको देश जापान, सूर्यास्तको देश बेलायत, मध्यरातमा सूर्योदय हुने देश नर्वे, चाँदीको सहर Algiers, land of golden fibre Pakistan, भाग्यमानी देश अस्ट्रेलिया, दरबारहरूको सहर कोलकाता, सात पहाडको सहर इटलीको रोम, गगनचुम्बी भवनहरूको सहर न्युयोर्क, सुन्दर भवनको सहर वासिङटन डिसी, बजारको सहर इजिप्टको कायरो र city of golden gate San Francisco.
सान फ्रान्सिस्को। धन्यवाद।